Hi, good morning to all of you. So आज हामीले एउटा नयाँ प्र्याक्टिकल गर्छौँ जुन तपाईँको थ्योरी मैले पढाइसकेको छु already, two way switch controlled by four places. यो कहाँबाट हेर्ने त? यो भिडियोको डिस्क्रिप्सनमा यसको थ्योरी पार्टको लिङ्क राखिदिएको छु, यो कुन मेकानिजमबाट बल्छ भनेर, र यसको प्र्याक्टिकल अहिले म गराउँदैछु। यो तपाईँहरूले एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। Level 2, level 3 building electrician, industrial इलेक्ट्रिसियनको लागि एकदमै इम्पोर्टेन्ट यो रहेको छ। यसमा हामीलाई चाहिने रिक्वायर्ड मेटेरियल भनेको के के हो त? एउटा ल्याम्प र चारवटा टु वे स्विचको आवश्यकता पर्छ र एउटा कुनै सोर्सको आवश्यकता पर्छ। र एउटा ल्याम्पलाई कन्ट्रोल गर्नुको लागि हामीलाई चारवटा टु वे स्विच चार ठाउँबाट हामीले एउटा ल्याम्पलाई कन्ट्रोल गर्न सक्छौँ, ठिक छ। यो घरहरूको वायरिङ गर्दा यो वायरिङ हामी गर्छौँ खास गरेर। यसको लागि हामीलाई चाहिने मेटेरियल भनेको एउटा हामीलाई यो ल्याम्पको आवश्यकता पर्छ। हामीले यहाँ ल्याम्प राखौँ यो डायग्रामको हिसाबले, र त्यसपछि हामीलाई चारवटा टु वे स्विचको आवश्यकता पर्छ। सो हामीसँग अहिले यो चारवटा टु वे स्विच तपाईँले हेर्न सक्नुहुन्छ, चारवटा टु वे स्विच रहेको छ। यो टु वे स्विचको पनि हाम्रो भयो। अब हामीलाई यसमा चाहिने टुल्सहरूको आवश्यकता पर्छ। सो यसको लागि यो टेस्टर रहेको छ, कम्बिनेसन प्लायर अनि स्क्रु ड्राइभर, कटर र इन्सुलेसन टेप। यतिबाट हाम्रो यो वायरिङ कम्प्लिट हुन्छ। सो यसलाई हामी स्टार्ट गरौँ। जहिले पनि तपाईँले टु वे स्विचको कनेक्सन गर्नुपर्दा यो हेर्नुहोला, या हेर्नु त यो माथि तल यो सबै छुट्याएको हुनुपर्छ। जस्तै अब यसमा पनि हेर्नुहोस्, यो सबैलाई के गर्ने त यसरी एउटै सेपमा राख्नुहोला, नभए यो स्विचहरूलाई हामीले यो डायग्रामको हिसाबले कनेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि हामीसँग सानो सानो तारको टुक्रा पनि चाहिन्छ। त्यो सानो तारको टुक्रा मैले यहाँ यो बनाएर राखेको छु। अब के गर्ने, अब हामीले वायरिङ स्टार्ट गर्ने यो डायग्रामको हिसाबले। सो यसमा हेर्नुहोस् त डायग्राममा यो जुन माथिको टर्मिनल छ यो S1, S2, S3, S4 switch गरी हामीले चारवटा स्विचको नेमिङ गरिदिएको छौँ। र यसमा जुन हाम्रो S1 switch रहेको छ, S1 स्विचको सबैभन्दा माथिको टर्मिनलसँग S2 स्विचको माथिको टर्मिनललाई कनेक्ट गरेको छ। सो अहिलेको केसमा हाम्रो प्र्याक्टिकलमा हेर्नुपर्दा हाम्रो यो S1, S2, S3 र S4 switch रहेको छ। सो यो S1 स्विचको माथिको टर्मिनलसँग अर्को S2 स्विचको माथिको टर्मिनललाई हामी कनेक्ट गर्छौँ। सो माथिको टर्मिनलसँग हामीले कनेक्ट गरिसक्यौँ। त्यसपछि S1 स्विचको तलको टर्मिनलसँग S2 स्विचको तलको टर्मिनललाई कनेक्ट गर्ने। सो यो हाम्रो रहेको छ S1 स्विचको तलको टर्मिनललाई हामीले S2 स्विचको तलको टर्मिनलसँग कनेक्ट गर्छौँ। यति हामीले गरिसकेपछि अब के गर्ने त डायग्रामको हिसाबले जुन हाम्रो S2 switch रहेको छ, तपाईँले डायग्राममा पनि हेर्न सक्नुहुन्छ, S2 स्विचको बिचको टर्मिनललाई S3 स्विचको बिचको टर्मिनलसँग कनेक्ट गर्छौँ। सो हामीले S2 स्विचको बिचको टर्मिनललाई अर्को S3 स्विचको बिचको टर्मिनलसँग कनेक्ट गर्न गइरहेको छौँ र यो पनि हाम्रो के भयो त कम्प्लिट भइसक्यो। अब के गर्ने, अब हामीले डायग्रामको हिसाबले S3 स्विचको माथिको टर्मिनललाई S4 स्विचको माथिको टर्मिनलसँग कनेक्ट गर्छौँ। यसको माथिको टर्मिनललाई गरेको। अब S3 स्विचको तलको टर्मिनललाई S4 स्विचको तलको टर्मिनलसँग कनेक्ट गर्छौँ।
यो पनि हामी गरिसक्यौँ। अब के गर्ने त? अब हामीलाई S4 स्विचबाट तपाईँलाई लोडमा दिएको छ, यो ल्याम्पमा दिएको छ। सो S4 स्विचको बिचको टर्मिनलबाट हामी के गर्छौँ त? यो ल्याम्पमा सप्लाई दिन्छौँ, यसमा फेज दिन्छौँ। यसलाई पनि हामीले कनेक्ट गरिसक्यौँ। अब यसलाई हामीले यो न्युट्रल भइहाल्यो। सो यसले न्युट्रललाई हामी डाइरेक्ट फिगरको हिसाबले, डायग्रामको हिसाबले यसलाई हामी डाइरेक्ट हाल्छौँ र यहाँबाट हामीले फेज लिइसक्यौँ। अब हाम्रो के बाँकी रह्यो त? अब हाम्रो यो जुन S1 स्विचको टर्मिनल छ, बिचको टर्मिनल, यो बिचको टर्मिनलमा हामीले यहाँबाट के गर्छौँ त? सप्लाई इनपुट गर्छौँ यो स्विचहरूमा, ठिक छ। सो यो स्विचमा हामीले यसमा सप्लाई दिउँ, यहाँबाट हामीले इनपुट गर्छौँ र यहाँबाट लास्ट स्विचबाट आउटपुट यसरी निकाल्छौँ। सो यो हाम्रो फेज भयो र अर्को यो लाइटको ल्याम्पको न्युट्रल भयो। अब यो फेज र न्युट्रललाई हामी सप्लाई यहाँबाट दिएर हेर्छौँ हाम्रो यो स्विच काम गर्छ कि गर्दैन। र त्यसको लागि मैले के गर्नु पर्यो त? यसलाई यसरी पोजिसन यसको यसरी चेन्ज गर्नु पर्यो। र अहिलेको केसमा मसँग यो तपाईँको बोर्ड रहेको छ। सो यो बोर्डमा म टेस्ट गरेर हेर्छु। अहिले तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बत्ती अहिले बलिरहेको छ। अब कन्डिसनको हिसाबले के छ भने यसबाट हामीले कुनै पनि एउटा स्विचलाई मार्यो भने यो बत्ती निभ्नु पर्यो। सो अहिलेको केसमा म S1 स्विचलाई, S4 switch हो यो, सो S4 स्विचलाई मैले मार्छु भने यो निभ्नु पर्यो। तपाईँले हेर्न सक्नुहुन्छ यो बत्ती निभिसक्यो। अब अर्को कुनै स्विचले, मानौँ कि यहाँ S2 switch छ, सो यो S2 स्विचले यसलाई मलाई बन्द गर्नु, अन गर्नु पर्यो भने मैले यसमा क्लिक गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ यो अन भइसक्यो। अब अर्को स्विचले फेरि यो थर्ड स्विचले मलाई अफ गर्नु पर्यो भने म यसलाई क्लिक गर्छु, यो अफ भइसक्यो। फेरि अर्को स्विचले मलाई यसलाई अन गर्नु पर्यो भने मैले यसमा क्लिक गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ यो बत्ती बलिरहेको छ। त्यस्तै अब अर्को यो स्विचको यताको स्विचबाट मैले यसलाई अफ गर्नुपर्नेछ, म यसमा क्लिक गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ अफ भइसक्यो। फेरि यो सबै स्विचले काम गरिरहेको छ। यो तरिकाले स्विच तपाईँको कुनै पनि ठाउँबाट बल्नु पर्यो र कुनै पनि ठाउँबाट निभ्नु पर्यो। यो नै two way switch controlled by 4 places. Two way स्विचको प्रयोग गरेर एउटा ल्याम्पलाई हामीले चार ठाउँबाट कसरी कन्ट्रोल गर्न सक्छौँ त्यसको बारेमा हेऱ्यौँ। अब थ्योरी पार्टको लागि म भिडियोको डिस्क्रिप्सनमा भिडियो राखिदिन्छु, त्यो थ्योरी पार्ट पनि तपाईँहरूले हेर्नुहोला। मेरो प्लेलिस्ट रहेको छ स्किल टेस्ट भनेर, त्यसमा पनि तपाईँहरूले यही बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको क्वेसनहरूलाई सोल्भ गरेर दिएको छ र त्यसलाई पार्टहरूमा पनि डिभिजन गरेर दिएको छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। एकदमै यो तपाईँहरूको लागि हेल्पफुल हुनेछ। Thank you.